22औं सांस्कृतिक प्रतिरोध दिवस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अखिल नेपाल जनसांस्कृतिक महासङ्घका उपाध्यक्ष तथा इच्छुक सांस्कृतिक प्रतिष्ठानका कार्य समिति सदस्य प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारीज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय महासचिव वरिष्ठ सौन्दर्य शास्त्री कमरेड चैतन्य, मञ्चमा उपस्थित कमरेडहरू दिनेश शर्मा, कमरेड पवन मान श्रेष्ठ लगायत आजको यस दिवसमा उपस्थित सम्पूर्ण सहभागी सांस्कृतिक योद्धा, राजनीतिक योद्धा मित्रहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन गर्दछु। अखिल नेपाल जनसांस्कृतिक महासङ्घ र इच्छुक सांस्कृतिक प्रतिष्ठान दुवैका तर्फबाट आज हामी एउटा विशेष परिस्थितिमा र विशेष समारोहमा उपस्थित छौँ। संसार एउटा सङ्कटबाट गुज्रिरहेको छ र यो सङ्कटका बीच हामी पनि छौँ। त्यसकारण सायद हाम्रो उपस्थिति आज अलि पातलो पनि भएको छ, अघि पङ्ग्यानी सरले भन्नुभयो। त्यसैले हामी अलिक छोटो छरितो ढङ्गमै कार्यक्रम समापन पनि गर्नेछौँ। आज हामी जुन उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ त्यो र सामान्य शहीदहरूको सम्झना वा स्मृतिसँग मात्रै सम्बन्धित छैन। नेपालको सामाजिक रूपान्तरणको आन्दोलनमा आस्था र बलिदानका जो आदर्शहरू स्थापित भएका छन् तिनलाई अनुसरण गर्ने, तिनको सान्दर्भिकतालाई बोध गर्ने र अधुरो रहेको जो हाम्रो सामाजिक रूपान्तरणको आन्दोलनको नयाँ समाज निर्माण गर्ने, सुन्दर समाज निर्माण गर्ने जो अभियान छ, जुन कार्यक्रम छ, त्यसको निरन्तरताका लागि हामी फेरि पनि प्रतिबद्ध हुनुपर्ने आवश्यकताको बोधसँग पनि आजको यो सन्दर्भ गाँसिएको छ। नेपालको वर्ग सङ्घर्षका इतिहासमा महान जनयुद्ध एउटा उत्कर्ष थियो, उच्चतम रूप थियो र जनयुद्धको प्रक्रियामा राज्यको उत्पीडनकारी निरङ्कुश चरित्रका कारण अघि पङ्गेनी सरले भन्नुभयो, अत्यन्त नाजी शैलीमा अनेकोटमा 2055 साल चैत्र 5 गते निशस्त्र बसिरहेका जनकलाकारहरू माथि राज्यले, राज्यको सुरक्षाकर्मीले आक्रमण गरेर सिङ्गो घरलाई आगो लगाएर मात्रै होइन, उनीहरूलाई बाहिर निस्कन नदिनका लागि आक्रमण समेत गरेर गोली समेत चलाएर निशस्त्र जनकलाकारहरूको सामूहिक हत्या तत्कालीन राज्यले गरेको थियो। हामी देखिरहेका छौँ यहाँ 7 जना कलाकारहरूका तस्बिर, च्याङबा लामा, चिनीमाया लामा, सुभद्रा सापकोटा, निर्मला देवकोटा, मञ्जु कुँवर, डम्बर श्रेष्ठ, गुम्बा सिंह तामाङ लगायतका 7 जना जनकलाकारहरूले निरङ्कुश राज्यका अगाडि आत्मसमर्पण नगरिकन आफ्नो बलिदान दिनुभयो। र केवल अनेकोटमा मात्रै होइन, जनयुद्धको प्रक्रियामा राज्यले थुप्रै ठाउँहरूमा त्यसरी नै निशस्त्र वैचारिक सांस्कृतिक अभियानमा लागिरहेका, संलग्न रहेका जनकलाकारहरूमाथि त्यसरी नै आक्रमण गर्यो र सामूहिक हत्या गर्यो। पश्चिमको भावाङमा, अछाममा, डोल्पामा, थुप्रै ठाउँहरूमा तत्कालीन राज्यले निशस्त्र जनकलाकारहरूको सामूहिक हत्या गरेको छ। त्यस क्रममा मस्तबहादुर विष्ट, चुनु गुरुङ लगायतका थुप्रै सांस्कृतिक कर्मीहरूको नाउँ हामी लिन सक्छौँ। र आज यो जुन भवनमा हामी यहाँ उपस्थित छौँ, यो भवनसँग, यो प्रतिष्ठानसँग गाँसिएका महान शहीद इच्छुक कृष्ण सेन इच्छुक स्वयं एकजना महान सांस्कृतिक योद्धा हुनुहुन्थ्यो र उहाँलाई पनि त्यसरी नै हिरासतभित्र राज्यले निर्ममतापूर्वक हत्या गरेको थियो। र यी सबै सन्दर्भहरूले के सिद्ध गर्छन् भने नेपालको सामाजिक रूपान्तरणको आन्दोलन, नेपालको नयाँ जनवादी क्रान्तिको अभियानमा सांस्कृतिक योद्धाहरूको बलिदानको, त्यागको र महत्त्वपूर्ण र मूल्यवान परम्परा स्थापित भएको छ। यो छुट्टै विडम्बनाको एउटा अर्को विषय छ कि जुन आदर्शका साथ जनयुद्धको सञ्चालन नेतृत्वले गरेको थियो, त्यो नेतृत्वको ठुलो पङ्क्ति आज त्यही निरङ्कुश राज्य सत्ताको सहभागी भएको छ, अंशियार भएको छ। जुन राज्य सत्ताले हिजोको नेतृत्वलाई आतङ्ककारी भनेर घोषित गरेको थियो, टाउकाका नाउँमा इनामहरू राखेको थियो, पुरस्कारहरू राखेको थियो, त्यही सत्तामा पुगेका तिनै हिजोका आदर्शका संवाहक नेतृत्वहरू आज पतनको यात्रामा अगाडि बढ्दै जाँदा उनीहरूले नै फेरि आफ्नै सहयात्रीहरूलाई आतङ्ककारीको बिल्ला भिराउँदै आतङ्ककारी भनेर घोषणा गर्दै गरिरहेको विडम्बना हामी देखिरहेका छौँ। आदर्शबाट च्युत हुनुको, विचारबाट च्युत हुनुको ठुलो विडम्बना अहिले नेपाली इतिहास, नेपालको वर्तमान इतिहासको वर्तमान कालखण्डमा हामी बेहोरिरहेका छौँ। क्रान्तिकारी विचारधाराको, आदर्शको त्यागको यो ठुलो स्खलनको परिस्थिति जो हाम्रो अगाडि छ, यसले एकातिर हामीलाई कहिलेकाहीँ निराश पनि बनाउँछ र यो स्खलनको प्रक्रियासँगै उपभोक्तावादबाट प्रभावित हुने, अवसरको खोजीबाट प्रभावित हुने प्रवृत्तिले पनि धेर थोर कता कता हामीलाई पनि कहिलेकाहीँ गाँजिरहेको, प्रभावित पारिरहेको स्थिति पनि हामी देख्छौँ। आजका दिनमा हामीले यी दुवै स्खलनको प्रवृत्ति र अवसरबाट प्रभावित हुने प्रवृत्ति प्रति सजग हुनुपर्ने, त्यसलाई पराजित गर्नुपर्ने, त्यसका विरुद्धको सङ्घर्षमा प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने प्रतिबद्धता पनि हामीले व्यक्त गर्नुपर्ने छ। त्यसो नगरिकन नेपालको बाँकी रहेको जो क्रान्तिको अभिभारा हो, मलाई लाग्छ त्यो पूर्ण हुँदैन। बाँकी रहेको क्रान्तिको अभिभारालाई पूर्ण गर्नका लागि सुन्दर समाज र सुन्दर मानिस निर्माण गर्ने जो हाम्रो महान लक्ष्य हो, त्यसमा अगाडि बढ्नका लागि आदर्श र विचारको स्खलनको यो प्रक्रियालाई चुनौती दिँदै, त्यसका विरुद्ध सङ्घर्ष गर्दै, अवसरवादिताबाट जोगिँदै यो यात्रामा हामी अगाडि बढ्नुको विकल्प छैन। र त्यसका लागि आज हामीले यो जो सांस्कृतिक बलिदान र प्रतिरोधको दिन छ आजको, यस दिनमा हामीले पनि प्रतिबद्धता व्यक्त गर्नुपर्ने, प्रतिबद्ध हुनुपर्ने आवश्यकता छ। मलाई लाग्छ आजको यो दिनले हामीलाई त्यस स्थितिमा पुर्याउनेछ, त्यो सामर्थ्य प्रदान गर्नेछ र त्यसैमा आजको यस सांस्कृतिक प्रतिरोध दिवसको सार्थकता रहनेछ भन्ने मलाई लाग्दछ। यति कुरा गर्दै म आजको एउटा विकट जो परिस्थिति छ, भौतिक परिस्थिति छ, त्यसका बावजुद पनि साथीहरू जसरी यहाँ सहभागी हुन आइपुग्नु भएको छ, त्यसका निमित्त अखिल नेपाल जनसांस्कृतिक महासङ्घ र इच्छुक सांस्कृतिक प्रतिष्ठान दुवै संस्थाका तर्फबाट म यहाँहरूलाई हार्दिक फेरि पनि अभिवादन गर्दछु र हार्दिक स्वागत गर्दछु। लाग्छ हाम्रो यो उपस्थिति निकै सार्थक छ, अर्थपूर्ण हुनेछ र यहाँहरू यस कार्यक्रममा त्यसै नै सहभागी हुनेछ। यति भन्दै म बिदा हुन्छु। यहाँहरूलाई स्वागत गर्छु फेरि पनि। हार्दिक धन्यवाद।